साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरेर तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ, यो हो जीके सबैका लागि फिडब्याक सेसन र विशेष गरेर चाहिँ अहिले संघीय खरिदारको चाहिँ भ्याकेन्सी आइसकेको अवस्था र शिक्षक सेवा आयोगतर्फ माविको एक्जाम एकदमै नजिक भएको अवस्थामा हामीले टिएससी शिक्षक सेवा आयोगतर्फ माध्यमिक तह र संघीय खरिदारलाई केन्द्रित गरेर सेसन सञ्चालन गरिरहेका छौँ। यद्यपि तपाईहरुको चाहिँ पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन बेलुका 9:45 बजेको समयमा जोडिएर यसको भरपूर मात्रामा लाभ लिन सक्नुहुनेछ। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि र सुरक्षा निकायतर्फ असै इन्सपेक्टरको तयारी गरेर बसिरहनुभएका साथीहरू र जुनसुकै तह र जुनसुकै सेवाको तयारी गरेर बसिरहनु भएको जसको पाठ्यक्रममा जीके छ सबैजना साथीहरूलाई उपयोगी हुने गरी हरेक दिन बेलुका 9:45 बजेको समयमा पढाइ सेवाले पढाइ भनेको एउटा सेवा हो भन्ने उद्देश्यका साथ तपाईहरुको चाहिँ फिडब्याक सेसन सञ्चालन गर्दै आइरहेको छ। योभन्दा अगाडि समय मात्रै तपाईहरुको चाहिँ 2-4 दिन अगाडि मात्रै खरिदारको विज्ञापन भयो र त्यो विज्ञापन भइसकेपछि हामीहरू चाहिँ त्यो विज्ञापनलाई केन्द्रित गरेर तयारी कक्षाहरू, ओरिएन्टेसन क्लासहरूमा व्यस्तता भएको कारणले गर्दाखेरि तपाईहरुसँग 2-4 दिन जोडिन पाइएन र अवश्य हामीले यो जुन हरेक दिन बेलुका 9:45 बजेदेखि हुने डेली लाइभ इक्जाम सेसन र जीके को फिडब्याक सेसन म कन्टिन्यू गर्नेछु र सम्पूर्ण साथीहरूलाई स्वागत छ। नमस्ते साथीहरू पुनः पनि, र म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु र अबको केही बेरमै हामी आजको लागि चाहिँ जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्नेछौँ। साथीहरू तपाईहरुलाई अवगत नै छ, यो सेसन भनेको निशुल्क हो अथवा यसमा कुनै पनि शुल्क लाग्दैन र कुनै पनि शुल्क लाग्दैन भन्दै गर्दाखेरि धेरैजना साथीहरूले के बुझ्नु पर्यो भने यो सेसन सञ्चालन गर्ने आधार अथवा यो सेसन सञ्चालन गर्ने हौसला ऊर्जा भनेको तपाईहरुको सहभागी हो, तपाईहरुको सेयर हो। जबसम्म तपाईहरुको सहभागी, तपाईहरुको सेयर हामीलाई चाहिँ सन्तोषजनक हुन्छ तबसम्म यो सेसन चलिरहन्छ। हामीले साथीहरूलाई बारम्बार भन्दै आइरहेको कुरा हो। त्यो कारणले गर्दा सम्पूर्ण साथीहरूले यसलाई चाहिँ व्यापक रूपमा सेयर गरेर आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु होला। र प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि भएको कारणले गर्दा तपाईहरुले आफ्नो वालमा एक सेयर गरेर पनि सुरक्षित साथ राख्नु होला ताकि अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट लाभ लिन सकिन्छ है। ल मैले सबैजना साथीलाई स्वागत गरेँ। साथीहरू मैले अघि पनि भनिसकेँ, यो सेसन भनेको फ्री अफ कस्ट हो, निशुल्क हो र निशुल्क रूपमा भन्दै गर्दाखेरि हाम्रो पनि एउटा मात्रै के एक्सपेक्टेसन हुन्छ भने यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ मिलोस् र धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुगोस् नै भन्ने हुन्छ। त्यो कारणले गर्दा कति पनि अल्छी नगरिकन यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्नुहोस्। हेर्नुहोस् त, प्रश्नपत्र निर्माण गर्नुपर्छ, समय व्यवस्थापन गर्नुपर्छ, तपाईँलाई फिडब्याक दिनुपर्छ, मिहिनेत त छ नि होइन। र यसै गरेर हाम्रो हार्डवर्किङलाई, हाम्रो मिहिनेतलाई एप्रिसिएट गर्दै र यो चाहिँ हार्डवर्किङलाई चाहिँ तपाईँलाई कदर गर्दै यसलाई चाहिँ कति पनि अल्छी नगरिकन, कति पनि कन्जुस नगरिकन धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु होला। र तपाईँहरूलाई थाहा छँदैछ साथीहरू, हाम्रो सेयरको टार्गेट कति त 1000 हाम्रो सेयरको टार्गेट हुन्छ। सबैजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एक मिनटमै है, एक मिनटमै 1000 सेयर पुग्छ भन्ने कुरामा म विश्वस्त छु। तर साथीहरूले चाहिँ अल्छी गरेर भएन है साथीहरू। यदि चाहिँ तपाईँले सेयर गर्न नै अल्छी गर्नुभयो भने हाम्रो लागि हौसला के त, हाम्रो लागि ऊर्जा के त? त्यो कारणले गर्दाखेरि साथीहरूले चाहिँ कति पनि अल्छी नगरिकन तपाईँहरूले चाहिँ कम्तीमा पनि जति सक्दो धेरै भयो केही भएन, तर कम्तीमा पनि के गर्नु पर्यो त 1000 सेयर चाहिँ पुर्याउनु पर्यो। बिचमा सरले चाहिँ कति सेयर गर्ने भन्नुहुन्छ जस्तो लाग्ला। तपाईँहरूका लागि हामीले यति धेरै मेहनत गरेका छौँ, निशुल्क रूपमा जीके को पनि आइक्यू को पनि फिडब्याक गरिरहेका छौँ र एउटा मात्रै संस्था तपाईँलाई दैनिक रूपमा जीके आइक्यू को फिडब्याक सेसन सञ्चालन गर्ने त्यो हो पढाइ सेवा। तर दैनिक रूपमा निशुल्क रूपमा सञ्चालन गर्दै गर्दाखेरि त्यसको हौसला, त्यसको ऊर्जा भनेकै तपाईँहरूको सहभागी हो। त्यो कारणले गर्दा सम्पूर्ण साथीहरूले चाहिँ कति पनि कन्जुस नगरिकन यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ। लोकसेवा आयोगतर्फका साथीहरूले चाहिँ खरिदारको इक्जाम सम्ममै देख्न चाहनुहुन्छ र शिक्षक सेवा आयोगका साथीहरूले मावि होइन, निभावी होइन, प्राविको इक्जाम सम्ममै देख्न चाहनुहुन्छ र यो सेसनले तपाईँहरूको तयारीलाई केही न केही भए पनि सहजीकरण गरेको छ र तपाईँहरूको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरेको छ भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउँ। ल त सुरुमै 1000 सेयर पुर्याउनु त साथीहरू कति मजा हुन्छ होला। ल त सबैजना साथीहरू जोडिने क्रममा हुनुहुन्छ। नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ है। सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ र अबको केही बेरमै हामी आजको लागि चाहिँ जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ। सबैजना साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरेर सुरुमै 1000 सेयर पुर्याउनुहोस् त। ल कति पनि अल्छी नगरौँ है साथीहरू। तपाईँहरूले चाहिँ अल्छी गर्न थाल्नुभयो भने हामी पनि चाहिँ यसलाई रेगुलर रूपमा ल्याउने के आधार त है। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यसलाई चाहिँ व्यापक रूपमा पुर्याएर अन्य सहभागी साथीहरूमाझ पनि पुर्याउनु होला है। र साथीहरू जोडिने क्रम जारी छ र सबैजना साथीहरूलाई चाहिँ नमस्ते है। सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ। नमस्ते एभ्रिवान है त। के छ मेरो आवाज क्लियरली जहाँसम्म लाग्छ सुनिनै रहनु भएको छ होला है। र अब तपाईहरुलाई चाहिँ मैले धेरै टाइम दिइनँ साथीहरू, 2 मिनेटको टाइम दिएँ र यो 2 मिनेटको टाइम के का लागि त भने साथीहरू तपाईहरुले चाहिँ व्यापक रूपमा सेयर गरेर 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नका लागि। कति साथीहरूले चाहिँ कति कति सेयर गर्नुभयो ल कमेन्ट गर्दै गर्नुहोस्। कति कति सेयर गर्नुभयो, 1000 सेयर पुग्यो त साथीहरू है। ल ओके, र सबैजना साथीहरूलाई स्वागत छ। नमस्ते सर भनिरहनु भएको छ, नमस्ते एभ्रिवान है, गुड इभिनिङ। सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा है त। र तपाईले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमै हामी आजको लागि फिडब्याक सेसन सञ्चालन गर्ने नै छौँ है। व्यापक रूपमा सेयर गरौँ है साथीहरू, धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउँ। र तपाईहरुले चाहिँ यो सेसनलाई चाहिँ इक्जामसम्ममै देख्न चाहनुहुन्छ, नियमित रूपमा देख्न चाहनुहुन्छ भने कम्तीमा पनि 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट हुनु पर्यो है साथीहरू। ल कति कति सेयर गर्नुभयो कमेन्ट गर्दै गर्नुहोस् त। र साथीहरूको कमेन्ट पनि हेरौँ, मैले साथीहरूको चाहिँ कमेन्ट पढिरहेको छु है। ल असफल यात्रीजीले चाहिँ 6 सेयर गरे सर भन्नुभयो। ल अनि व्यापक सेयर गरौँ। मैले 20 जनालाई लिङ्क पठाइसकेँ सर भन्नुभयो सुदेशजीले। ल धन्यवाद सुदेशजी है त। र रविता पण्डितजीले चाहिँ मैले 10 सेयर गरेँ सर भन्नुभयो। ल अन्य साथीहरूले पनि यसलाई व्यापक रूपमा सेयर गरौँ। सुर्खेतबाट को को हुनुहुन्छ भन्नुभयो। ल सबैजना साथीहरू कहाँ कहाँदेखि हुनुहुन्छ साथीहरूले च्याट गर्नुहोस् है। ल देवजीले चाहिँ 10 सेयर गरे सर भन्नुभयो। ल सबैजना साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरेर ल सबैजना साथीहरूमा चाहिँ पुर्याउनु होला। र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमै हामी आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ है। र यसै गरेर चाहिँ खै मेरो कमेन्ट पढ्नु भएको त मैले पनि 10 सेयर गरेँ भन्नुभयो। ल मैले पढिरहेको छु। र आउनुहोस् आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र आजको लागि पहिलो नम्बर प्रश्न रहेको छ साथीहरू, भगवान गौतम बुद्धले उपदेश कुन भाषामा दिन्थे भनेर तपाईँलाई सोधेको छ। Option number 1 Shakya, option number 2 Bodhi, option number 3 Pali र यसै गरेर अप्सन नम्बर 4 गन्ध गरेर चारवटा विकल्प रहेको छ है। प्रश्न हेर्नुहोस् त राम्रोसँग के भनेको छ, भगवान गौतम बुद्धले उपदेश कुन भाषामा दिन्थे भनेर आजको लागि पहिलो नम्बर प्रश्न सोधेको छ। Option number 1 Shakya, option number 2 Bodhi, option number 3 Pali, option number 4 गन्ध गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। प्रश्न एकदमै महत्त्वपूर्ण छ। भगवान गौतम बुद्धले कुन भाषामा उपदेश दिन्थे मिलाउनै पर्ने प्रश्न हो। शाक्य, यसै गरेर बोधि, यसै गरेर पाली र यसै गरेर चाहिँ गन्ध गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो है। यो जुन तपाईहरुलाई चारवटा विकल्पहरू दिएको छ यो कुनै न कुनै तरिकाबाट भगवान गौतम बुद्धसँग सम्बन्धित रहेका छन्। प्रश्नले के भनेको छ एकैछिन पढौँ है त। हेर्नुहोस् त, प्रश्नले भगवान गौतम बुद्धले कुन भाषामा उपदेश दिन्थे भनेर सोधेको रहेछ। र यो शाक्य, पाली, गन्ध र बोधि भनेको सबैभन्दा सुरुमा बोधि वृक्ष भनेको चाहिँ है, यो बोधि वृक्ष भनेको चाहिँ के हो भने गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको रुख हो है। गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको रुख है। बोधि वृक्ष भनेको चाहिँ बुद्धत्व प्राप्त गरेको है, बुद्धत्व प्राप्त गरेका भनेर मैले लेखेँ।
अनि यसै गरेर अन्य चारवटा विकल्पहरू तपाईँलाई के भनेको छ? शाक्य। शाक्य भनेको चाहिँ गौतम बुद्ध कुन वंशका थिए भनेर सोध्यो भने गौतम बुद्ध शाक्य वंशका थिए है। गौतम बुद्धको वंश है, गौतम बुद्धको वंश भनेको शाक्य वंश थियो अथवा गौतम बुद्ध शाक्य वंशका थिए। यसै गरेर गन्ध भनेको चाहिँ गौतम बुद्ध बस्ने कुटीलाई गन्धकुटी भनिन्थ्यो है। गौतम बुद्ध बस्ने कुटी, गौतम बुद्ध बस्ने कुटीलाई चाहिँ के भनिन्थ्यो भनेर सोध्यो भने गौतम बुद्ध बस्ने कुटीलाई चाहिँ गन्धकुटी भनिन्थ्यो। र यसै गरेर पाली भनेको भगवान गौतम बुद्धले उपदेश दिने भाषा भनेको चाहिँ पाली भाषा र यसको सही विकल्प भनेको चाहिँ पाली हो है। मैले भनेको कुरा बुझ्नुभयो? यहाँ तपाईँलाई चारवटा विकल्पहरू दिएको थियो, शाक्य, गन्ध, पाली र बोधि भनेर। बोधि वृक्ष भनेको गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको बोधि वृक्षमा र गन्ध भनेको चाहिँ गन्धकुटी, भगवान गौतम बुद्ध बस्ने कुटीलाई गन्धकुटी भनिन्छ। र गौतम बुद्ध चाहिँ कुन वंशका थिए भनेर सोध्यो भने शाक्य वंशका थिए भने भगवान गौतम बुद्धले कुन भाषामा उपदेश दिन्थे भनेको चाहिँ सो सही विकल्प पाली। र पाली भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। र आजको पहिलो नम्बर प्रश्न option number 3 Pali is the correct answer. र यसै गरेर सुदेशजी, शान्तिजी, कृष्णजी, मानजी, निराजनजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। ओके, र आजको लागि दोस्रो नम्बर प्रश्न, पेन्दिया पर्व कुन जातिमा प्रचलित रहेको छ? Option number 1 Magar, option number 2 Newar, option number 3 Tharu, यसै गरेर अप्सन नम्बर 4 तामाङ। पेन्दिया पर्व कुन जातिमा प्रचलित रहेको छ है? अप्सन नम्बर 1 मगर जाति, option number 2 Newar, option number 3 Tharu र यसै गरेर अप्सन नम्बर 4 तामाङ गरेर चारवटा विकल्प रहेको छ है त। ल हेर्नुहोस् त, पेन्दिया पर्व कुन जातिमा प्रचलित रहेको छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। पेन्दिया पर्व कुन जातिमा प्रचलित रहेको छ? सबैभन्दा सुरुमा के हो त पेन्दिया पर्व भनेको है? पेन्दिया। र विशेष गरेर सबैभन्दा सुरुमा प्रश्न हेरौँ त के हो पेन्दिया भनेको, त्यो कुरा हेरौँ। तपाईँहरूलाई सबैभन्दा सुरुमा पेन्दिया पर्व चाहिँ कुन जातिमा प्रचलित रहेको छ भनेको छ। र अब यो बुझ्दै गर्दाखेरि चाहिँ पेन्दिया भनेको के हो त त्यो कुरा त बुझ्नु पर्यो नि त। पेन्दिया पर्व भनेको चाहिँ खेतीपाती सकेर है, खेतीपाती सकेर खलिहानबाट है, खलिहानबाट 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 अन्न भित्र्याएको है, अन्न भित्र्याएको दिनलाई चाहिँ हामी के भन्छौँ? अन्न भित्र्याएको दिनलाई चाहिँ पेन्दिया पर्वका रूपमा मनाइन्छ है। हेर्नुहोस् त, खेतीपाती सकेर खलिहान भनेको त थाहा छ नि तपाईँहरूलाई, खलिहान भनेको धान झार्न बनाएको हुन्छ नि, मुख्य गरेर चाहिँ धान झार्न बनाएको समतल ठाउँ, धान झारिन्छ नि, हो त्यसलाई चाहिँ खलिहान भन्छ। हो त्यो खलिहानबाट अन्न भित्र्याएको दिनलाई चाहिँ विशेष गरेर पेन्दियाका रूपमा मनाइन्छ। र यो मुख्यतः हेर्ने हो भने जाति र स्थान हेर्ने हो भने चाहिँ पश्चिम तराईमा बढी प्रचलित छ है। कुन ठाउँमा बढी प्रचलित छ त? पश्चिम तराईमा अलि बढी प्रचलित छ, पश्चिममा प्रचलित छ भने। र मुख्य यो पेन्दिया पर्व भनेको चाहिँ यो कुन जातिमा प्रचलित छ भनेको छ, यो भनेको थारू समुदायमा बढी प्रचलित रहेको पर्व हो। यसको सही विकल्प भनेको थारू है। पेन्दिया पर्व भनेको खेतीपाती सकेर खलिहानबाट अथवा धान झार्न बनाएको समतल ठाउँबाट जब सबै अन्नहरू भित्र्याइन्छ घरभित्र, हो त्यो दिनलाई चाहिँ पेन्दिया पर्वका रूपमा मनाइन्छ। यसको सही विकल्प भनेको चाहिँ थारू है त। र थारू भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। र आजको लागि चाहिँ दोस्रो नम्बर प्रश्नको सही विकल्प रहेको थियो option number A Tharu is the correct answer है त। र 2500 प्लस साथीहरू जोडिसक्नु भएको छ, तर सेयर चाहिँ साथीहरूको एकदमै नाजुक भयो क्या साथीहरू, यति धेरै तपाईँहरूका लागि दुःख गरिन्छ, तर साथीहरू चाहिँ सेयर गर्न नै अल्छी गर्नुहुन्छ। कम्तीमा पनि 1000 सेयर गर्नुहोस् है साथीहरू भनेको साथीहरूले चाहिँ सेयर गर्न नै कन्जुस गर्ने। जम्मा 300 सेयर, मजा नै भएन नि साथीहरू है। हेर्नुहोस् त, जम्मा 300 सेयर तपाईँहरूले चाहिँ व्यापक रूपमा पुर्याउनु पर्यो, धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु होला। र यदि यो सेसनले तपाईँहरूले चाहिँ इक्जामसम्ममै देख्न चाहनुहुन्छ भने कम्तीमा पनि 1000 सेयर चाहिँ पुग्नु पर्यो कि। सबैजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एक मिनटमै 1000 सेयर पुग्छ है। त्यो कारणले गर्दा यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरूलाई पुर्याउनु होला है त। ल ओके, र यसै गरेर चाहिँ दोस्रो नम्बर प्रश्नको सही विकल्प भनेको option number 3 Tharu is the correct answer. र थारू भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है।
ल ओके। र यसै गरेर तलका मध्ये कुन राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन? अप्सन नम्बर 1 राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, अप्सन नम्बर 3 मध्य पहाडी लोकमार्ग, option number 3 Bheri Babai diversion, option number 3 Kathmandu Madhesh द्रुत मार्ग है। हेर्नुहोस् त प्रश्नले के भनेको छ भने तलका मध्ये, सरले फेसबुकको मात्र कमेन्ट हेर्नुहुन्छ होइन नि, कहाँ फेसबुकको मात्रै कमेन्ट हेर्नु, मैले युट्युबको जतातिर हेर्छु। तलका मध्ये कुन राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन? अप्सन नम्बर 1 राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, अप्सन नम्बर 2 मध्य पहाडी लोकमार्ग, अप्सन नम्बर 3 भेरी बबै डाइभर्सन, यसै गरेर अप्सन नम्बर 4 काठमाडौँ मधेस द्रुत मार्ग। यो भनेको चाहिँ गत वर्ष शिक्षक सेवा आयोगलाई माध्यमिक तहलाई सोधेको क्वेसन हो है। र योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई चाहिँ सोधिसकेको क्वेसन हो यो। तलका मध्ये कुन राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन भनेर तपाईँलाई चारवटा विकल्प दिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, मध्य पहाडी लोकमार्ग, भेरी बाबाई डाइभर्सन र काठमाडौँ मधेस द्रुत मार्ग गरेर चारवटा विकल्प छ। र विशेष गरेर अहिले चाहिँ अहिलेको अवस्थामा हेर्ने हो भने यो राष्ट्रिय गौरवको आयोजनाको अवस्था के छ भन्ने कुरा मैले तपाईँलाई सरसर्ती भने। हेर्नुहोस् त तपाईँलाई प्रश्नले के भनेको छ, राम्रोसँग पढ्नुहोस्। राष्ट्रिय गौरवको आयोजनाभित्र कुन पर्दैन भनेर भेरी बाबाई डाइभर्सन, काठमाडौँ मधेस द्रुत मार्ग, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र मध्य पहाडी लोकमार्ग भनेको छ। यो भनेको माध्यमिक तह 2080 लाई सोधेको क्वेसन हो है, मावि 2080 लाई सोधेको क्वेसन हो। र यसको सही विकल्प भनेको चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम। यो भनेको चाहिँ राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन। र विशेष गरेर 2080-81 को आर्थिक सर्वेक्षणमा तीनवटा राष्ट्रिय गौरवका आयोजना थप भए र यो सँगसँगै चाहिँ विशेष गरेर राष्ट्रिय गौरवका आयोजनाको चाहिँ प्रक्रिया अगाडि बढेसँगै 2080 कार्तिक 23 गते है, 2080 कार्तिक 23 गते, 2080 कार्तिक 23 गते यो मिति चाहिँ याद गर्नु होला, तपाईँलाई सोध्न सक्छ। र 2080 कार्तिक 23 गते चाहिँ बसेको मन्त्री परिषद बैठकले चाहिँ यसलाई स्वीकृत गरिसकेपछि अहिले चाहिँ पहिला 24वटा चाहिँ राष्ट्रिय गौरवको आयोजना थिए भने अहिले स्वीकृत गरेर घोषणा मात्रै होइन, स्वीकृत भइसकेका चाहिँ राष्ट्रिय गौरवका आयोजना हेर्ने हो भने 24 र प्लस 3 गरेर अहिले जम्मा 27वटा राष्ट्रिय गौरवका आयोजनाहरू छन्, जस अन्तर्गत राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम चाहिँ पर्दैन है। मैले भनेको कुरा बुझ्नुभयो। 80-81 मा चाहिँ तीनवटा स्टेडियमहरू चाहिँ के गर्यो त राष्ट्रिय गौरवको आयोजनामा चाहिँ सार्वजनिक गरियो अथवा राष्ट्रिय गौरवको आयोजनामा चाहिँ समावेश गरियो र त्यसलाई चाहिँ 2080 कार्तिक 23 गते बसेको मन्त्री परिषद बैठकले त्यसलाई चाहिँ के गर्यो, आधिकारिक प्रदान गर्यो अथवा त्यसले चाहिँ स्वीकृति दिएको थियो। र यसको सही विकल्प भनेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। र आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम is the correct answer है त। र यसै गरेर रामलालजी, यसै गरेर रामकिशोरजी, प्रदीपजी, शेषजी, शोभाजी, मानजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ है। ल ओके। र चौथो नम्बर प्रश्नमा प्रवेश गरौँ। र चौथो नम्बर प्रश्न, सबैभन्दा धेरै भाषामा अनुवाद गरिएको नेपाली साहित्य कृति कुन हो? अप्सन नम्बर 1 सेतो बाघ, option number 2 Kunjini, option number 3 Kalo Surya, option number 4 आकाश विभाजित छ। सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कृति कुन हो? Option number 1 Seto Bagh, option number 2 Kunjini, option number 3 Kalo Surya, option number 4 आकाश विभाजित छ भनेर चारवटा विकल्प दिएको छ है। ल साथीहरू, भर्खर भर्खर साथीहरूले 400 सेयर पुर्याउँदै हुनुहुन्छ, अझै 600 सेयर चाहिँ खोइ त साथीहरू कहाँ लुक्नुभयो? हेर्नुहोस्, सबैभन्दा धेरै भाषामा अनुवाद भएको चाहिँ नेपाली साहित्य कृति चाहिँ कुन हो भनेर तपाईँलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। सेतो बाघ, कुञ्जिनी, कालो सूर्य र आकाश विभाजित छ भनेर चारवटा विकल्प दिएको थियो। अब एकैछिन यहाँ पहिला प्रश्न हेरौँ के रहेछ भन्ने कुरा एकछिनमा थाहा भइहाल्छ है त। हेर्नुहोस्, प्रश्नले के भनेको छ भने यो साहित्य कृतिहरू आफ्नै विशेषता बोकेका साहित्य कृति हुन् होइन। तपाईँलाई एउटा सेतो बाघ भनेको रहेछ, एउटा आकाश विभाजित छ भनेको छ, अनि यसै गरेर चाहिँ कुञ्जिनी भनेको छ र कालो सूर्य भनेको छ। मैले सरस्वती भने कुञ्जिनी भनेको चाहिँ विशेष गरेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले एकै रातमा लेखेको कविता कुन हो भनेर सोध्यो भने कुञ्जिनी, यो चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले एकै रातमा लेखेको कविता हो। र यसै गरी तपाईँलाई अर्को कालो सूर्य भनेको छ। कालो सूर्य भनेको सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली चाहिँ साहित्य कृति भनेको कालो सूर्य हो। र सेतो बाघ भनेको जापानिज भाषामा अनुवाद भएको पहिलो चाहिँ कृति भनेको चाहिँ सेतो बाघ हो भने आकाश विभाजित छ भने 10 जना लेखकद्वारा लेखिएको कृति भनेको आकाश विभाजित छ। र सेतो बाघ भनेको के रहेछ त जापानिज भाषामा अनुवाद गरिएको पहिलो है, जापानिज भाषामा अनुवाद गरिएको है, जापानिज भाषामा अनुवाद गरिएको पहिलो कृति, अनुवाद गरिएको चाहिँ पहिलो कृति कुन हो भनेर सोध्यो भने सेतो बाघ है। गरिएको पहिलो कृति कुन हो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि पहिलो कृति भनेको चाहिँ सेतो बाघ हो। र यसै गरेर कुञ्जिनी भनेको महाकवि लक्ष्मीप्रसाद देवकोटाले एकै रात लेखेको कविता है। लक्ष्मीप्रसाद देवकोटाले एकै रात लेखेको कविता, देवकोटाले एकै रात लेखेको कविता कुन हो भनेर सोध्यो भने एकै रात लेखेको कविता भनेको चाहिँ कुञ्जिनी हो है। लेखेको कविता भनेको कुन हो त? कुञ्जिनी हो। र यसै गरेर चाहिँ अर्को तपाईँहरूलाई के भनेको छ भने आकाश विभाजित छ, यो भनेको 10 जना लेखकले लेखिएको कृति है। 10 जना लेखकले लेखेको कृति, 10 जना लेखकले लेखेको चाहिँ कृति, लेखकले लेखेको कृति कुन हो भनेर सोध्यो भने 10 जना लेखकले लेखेको कृति भनेको चाहिँ आकाश विभाजित छ। र सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कृति भनेर हामी कालो सूर्यलाई चिन्छौँ र यसको सही विकल्प भनेको चाहिँ कालो सूर्य हो है त। र कालो सूर्य भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है। र 10 जना लेखकले लेखेको अथवा धेरै लेखकले लेखेको भनेर चाहिँ हामी आकाश विभाजित छलाई भन्छौँ। र तपाईँहरूलाई चाहिँ सबैभन्दा धेरै भाषामा अनुवाद भएको चाहिँ नेपाली साहित्य कृति भनेको छ र यसको सही विकल्प भनेको चाहिँ कालो सूर्य। र कालो सूर्य भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। ओके साथीहरू है, ल र यसै गरेर सम्पूर्ण साथीहरूलाई बधाई छ सही विकल्प दिनुहुने साथीहरूलाई चाहिँ। र पाँचौं नम्बर प्रश्नमा प्रवेश गरौँ। र पाँचौं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र पाँचौं नम्बर प्रश्न चाहिँ के रहेको छ भने हिन्दू धार्मिक परम्परा अनुसार रावणले सीताको कुन ठाउँबाट हरण गरेर लगेका थिए? Option number 1 Lanka, option number 2 Panchavati, option number 3 Nandigram, option number 4 Chitrakoot. Hindu धार्मिक परम्परा अनुसार रावणले सीतालाई हरण गरेर लगेको ठाउँ कुन हो त है? सीतालाई कुन ठाउँबाट हरण गरेर चाहिँ रावणले लगेका थिए भनेर तपाईँलाई चारवटा विकल्प दिएको छ। प्रश्न राम्रोसँग पढ्नु होला है त। र विकल्पमा तपाईँहरूलाई चाहिँ option number 1 Lanka, option number 2 Panchavati, option number 3 Nandigram र अप्सन नम्बर 4 चित्रकूट गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। हिन्दू धार्मिक परम्परा अनुसार रावणले सीताको कुन ठाउँबाट, सीतालाई कुन ठाउँबाट हरण गरेर लगेका थिए भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ है। ल हेर्नुहोस्, अब यो दिएका चारवटा विकल्पहरूमध्ये प्रश्न राम्रोसँग पढौँ। पहिला के भनेको छ हेर्नुहोस् त, हिन्दू धार्मिक परम्परा अनुसार रावणले सीताको कुन ठाउँबाट हरण गरेर लगेका थिए भनेको छ। कुन ठाउँबाट र कहाँ भन्ने हुन्छ कि यसमा दुईटा कुरा, एउटा भनेको चाहिँ पञ्चवटीबाट है, कुन ठाउँबाट भनेर सोध्यो भने पञ्चवटीबाट, र अब लङ्काका राजा होइन लङ्कामा चाहिँ लगेका थिए, त्यो कारणले गर्दा कुन ठाउँबाट भनेको छैन, कुन ठाउँबाट हरण गरेर लगेका थिए, पञ्चवटीबाट कहाँ लगेका थिए त लङ्का लगेका थिए। यसको सही विकल्प भनेको पञ्चवटी हो। लङ्का भनेका साथै लङ्का चाहिँ हरण गरेर लगेको ठाउँ भनेको लङ्का राज्यमा लगेका थिए। र चित्रकूट भनेको के हो त, यो पनि धेरै पटक सोधेको छ। चित्रकूट भनेको रामले 14 वर्ष वनवास बसेको स्थान है। रामले 14 वर्ष वनवास बसेको चाहिँ वन अथवा जंगल है स्थान भन्नु न अथवा है वनवास बसेको स्थान भनेको चाहिँ चित्रकूट हो। र नन्दीग्राम भनेको भरतले 14 वर्ष राज्य गरेको ठाउँ भनेको नन्दीग्राम हो है। भरतले 14 वर्ष राज्य गरेको चाहिँ स्थान भनेको चाहिँ राज्य गरेको भनेको कहाँ हो त नन्दीग्राम हो। यो चारवटा कुरा चाहिँ तपाईँले यसरी बुझ्नु होला है त। विशेष गरेर हिन्दू धर्म परम्परा अनुसार रावणले चाहिँ सीतालाई पञ्चवटीबाट लङ्कामा हरण गरेर लगेका थिए र नन्दीग्राम भनेको भरतले 14 वर्ष राज्य गरेको स्थान हो भने रामले 14 वर्ष वनवास बसेको स्थान भनेको चित्रकूट हो। र पञ्चवटी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। ल र यसै गरेर पाँचौँ नम्बर प्रश्नको पञ्चवटी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल ओके, र यसै गरेर छैटौँ नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि छैटौँ नम्बर प्रश्न तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्न चाहिँ आर्थिक वर्ष 2101 सम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर 1 7.3%, अप्सन नम्बर 2 अप्सन नम्बर 2 3.87%, अप्सन नम्बर 3 3.5%, option number 4 10.5%। आर्थिक वर्ष 2101 सम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। यो त सबैजना साथीहरूले मिलाउनै पर्ने प्रश्न हो है। आर्थिक वर्ष 2101 सम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य अथवा यो दीर्घकालीन लक्ष्य हो, यो तपाईँहरूलाई चाहिँ अवगत नै छ। हेर्नुहोस् त, यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो आर्थिक वृद्धि दरको सन्दर्भमा मैले सधैँ तपाईँलाई तीनवटा कुरा भनेको हुन्छु कि एउटा भनेको चाहिँ वर्तमान आर्थिक वृद्धि दरको सन्दर्भमा हेर्नुहोस् है, आर्थिक वृद्धि दरको सन्दर्भमा तपाईँहरूले चाहिँ वर्तमान अवस्था है, वर्तमान अवस्था के छ त नेपालको वर्तमान अवस्था भनेको चाहिँ यो 80-81 को आर्थिक सर्वेक्षण अनुसार है, 2080-81 को आर्थिक सर्वेक्षण अनुसार भनेर तपाईँलाई सोध्यो भने 2080-81 को आर्थिक सर्वेक्षण अनुसार है, आर्थिक सर्वेक्षण अनुसार भनेर सोध्दै गर्दाखेरि तपाईँले के भन्ने, 2080-81 को आर्थिक सर्वेक्षण अनुसार अथवा वर्तमान अवस्था के छ भनेर सोध्यो भने 3.87%। यो भनेको 80-81 को आर्थिक सर्वेक्षण अनुसार नेपालको चाहिँ के हो त आर्थिक वृद्धि दर हो। र तपाईँहरूलाई चाहिँ अब 2085-86 को लक्ष्य भनेको यो कहिले हो त, 85 को लक्ष्य यो भनेको 16औं योजनाको अन्त्यसम्म है, 16औं योजनाको अन्त्यसम्म कति पुर्याउन लक्ष्य राखिएको छ भन्छ। 16औं योजनाको अन्त्यसम्म, 16औं योजनाको अन्त्यसम्मको लक्ष्य, योजनाको अन्त्यसम्मको लक्ष्य कति हो भनेर तपाईँलाई सोध्यो भने अन्त्यसम्मको लक्ष्य भनेर तपाईँलाई सोध्दै गर्दाखेरि के भन्ने त 7.3% भन्नु पर्यो, 7.3% भन्नु पर्यो। तर 2101 यो दीर्घकालीन लक्ष्य हो भनेको छु मैले तपाईँहरूलाई, 2101 सम्मको लक्ष्य कति भनेर सोध्दै गर्दाखेरि 2101 सम्मको लक्ष्य भनेको चाहिँ कति त 10.5% है। यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। हेर्नुहोस् त, तिनवटा कुरा तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो त, तिनवटा कुरा। अहिलेको अवस्था आर्थिक सर्वेक्षण 2080-81 अनुसार 3.87, 16औं योजनाको अन्त्यसम्म 85-86 सम्मको लक्ष्य 7.3 र यसै गरेर चाहिँ 2101 सम्मको लक्ष्य भनेको 10.5%। तपाईँहरूलाई प्रश्नले यो 2101 दीर्घकालीन लक्ष्य हो, 2101 सम्मको लक्ष्य भनेर सोधेको कारणले गर्दा 10.5% is the correct answer है। र 10.5% भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ओके, र यसै गरेर चाहिँ सातौं नम्बर प्रश्न, नेपालमा हाल कतिवटा स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम पुगेको छ? अप्सन नम्बर 1 753वटा, 752वटा, 751वटा, 750वटा। नेपालमा हाल कतिवटा स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम पुगेको छ है? अप्सन नम्बर 1 753वटा, अप्सन नम्बर 2 752वटा, अप्सन नम्बर 3 751वटा, अप्सन नम्बर 4 750वटा। स्वास्थ्य बीमा कार्यक्रम पुगेका स्थानीय तहहरू कतिवटा रहेका छन् भनेर सोधेको छ। यो स्वास्थ्य बीमाको सन्दर्भमा साथीहरूलाई मैले थोरै जानकारी दिएँ, सोध्न सक्छ तपाईँहरूलाई। हेर्नुहोस् त, स्वास्थ्य बीमा कार्यक्रम भनेको चाहिँ, स्वास्थ्य बीमा कार्यक्रम भनेको बीमा कार्यक्रमको पहुँचको कुरा गरौँ है। स्वास्थ्य बीमा कार्यक्रमको पहुँच हेर्ने हो भने कतिवटा जिल्लामा, 77वटा जिल्लाका 753वटै स्थानीय तहमा, कति 77वटा जिल्लाका 753वटै स्थानीय तहमा है, स्थानीय तहमा चाहिँ स्वास्थ्य बीमा कार्यक्रम पहुँच पुगिसकेको छ भनेको 753वटा स्थानीय तह भनेको सबै स्थानीय तह, सबै जिल्लाका सबै स्थानीय तहमा चाहिँ के भइसकेको छ, स्वास्थ्य बीमा कार्यक्रम पहुँच पुगिसकेको छ। जस अन्तर्गत मैले तपाईँलाई तिनवटा कुरा भने सोध्न सक्छ। सेवा प्राप्त, स्वास्थ्य बीमाबाट सेवा प्राप्त भनेको चाहिँ स्वास्थ्य बीमाबाट सेवा प्राप्त भन्छ, स्वास्थ्य बीमाबाट सेवा प्राप्त हेर्नु है, स्वास्थ्य बिमाबाट सेवा प्राप्त जनसङ्ख्या कति रहेको छ भनेर तपाईँलाई सोध्यो भने कति भन्ने त? 36,21,000 भन्नु होला। स्वास्थ्य बिमाबाट सेवा प्राप्त भनेको 36,21,000 जनसङ्ख्या भनेको चाहिँ स्वास्थ्य बिमाबाट सेवा प्राप्त जनसङ्ख्या भनेको 36,21,000। यसै गरेर चाहिँ कुल बिमित र बिमितको दायरामा आएका अथवा स्वास्थ्य बिमाको दायरामा आएका भन्छ। कुल बिमित भनेको चाहिँ 77,27,000 हो है। 77,27,000 बिमित भनेको चाहिँ यो बिमा गरेका है, कुल बिमा गरेको परिवार को चाहिँ दायरामा आउने भनेको 77,27,000 हो। तर चाहिँ बिमाको दायरामा आउने परिवारको सङ्ख्या कति छ, यो त कुल बिमित भयो, तर दायरामा आउने कति छ भनेर सोध्दै गर्दाखेरि चाहिँ 23,95,000 भन्नु होला है त। 23,95,000 भनेको चाहिँ 23,95,000 है, 23,95,000। यो भनेको चाहिँ यो परिवार सङ्ख्या भनेको के हो त? यो भनेको चाहिँ स्वास्थ्य बिमाको चाहिँ प्रयोग गरेको अथवा चाहिँ पहुँचमा आएको भन्ने कुरा बुझौँ, पहुँचमा आएको। र यो भनेको चाहिँ कुल बिमित हो है। बिमित भनेको चाहिँ बिमा गरेकोलाई बिमित भन्छ। कुल बिमित भनेको चाहिँ 77,27,000 र यसै गरेर स्वास्थ्य बिमाको पहुँचमा आएको अथवा स्वास्थ्य बिमाको दायरामा आएका भनेको चाहिँ 23,95,000 है। ल यो कुरा चाहिँ तपाईँहरूले नोट गर्नुहोस् र यसको सही विकल्प भनेको 753वटा र 753वटै स्थानीय तहमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम चाहिँ पुगिसकेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो। ल सोध्न सक्छ तपाईँहरूलाई, एकदमै सम्भावित हो है त। ल 753वटा भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। ल ओके, र यसै गरेर सातौँ नम्बर प्रश्न सुदेशजी, रामलालजी, प्रदीपजी, यसै गरेर चाहिँ लगायत है सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। र यसै गरेर आठौँ नम्बर प्रश्नमा प्रवेश गरौँ र आठौँ नम्बर प्रश्न, पछिल्लो गैंडा गणना अनुसार नेपालमा हाल गैंडाको सङ्ख्या कति रहेको छ भनेको छ है। पछिल्लो गैंडा गणना अनुसार हाल नेपालमा गैंडा को सङ्ख्या कति रहेको छ भनेको छ है त। कमेन्ट गर्नु सबैले, पछिल्लो गैंडा अनुसार हाल नेपालमा गैंडाको सङ्ख्या कति रहेको छ? 759, 757, 755 र 752 गरेर चारवटा विकल्प रहेको छ। अब यसपछि तपाईँले के बुझ्नु पर्यो भने साथीहरू, गैंडा गणनाको सन्दर्भमा चाहिँ गैंडाको सङ्ख्या कति छ भनेर सोध्यो भने 753वटा स्थानीय तह र स्थानीय तहभन्दा एउटा कम भनेर सम्झिने कि स्थानीय तहभन्दा एक सङ्ख्या चाहिँ गैंडाको सङ्ख्या कम भनेर सम्झिँदा हुन्छ सम्झिनका लागि चाहिँ। र गैंडा गणना भनेको प्रत्येक 5-5 वर्षको अन्तरमा गैंडा गणना गरिन्छ र पछिल्लो समय 2077 सालमा चाहिँ गैंडा गणना गरिएको हो होइन। पछिल्लो गैंडा गणना भनेको 2077 सालमा गैंडा गणना गरिएको हो र प्रत्येक 5-5 वर्षमा गरिन्छ है। प्रत्येक 5-5 वर्षमा चाहिँ गैंडा गणना गरिन्छ र हाल चाहिँ गैंडा नेपालमा गैंडाको सङ्ख्या चाहिँ कति छ भनेर सोध्यो भने 752वटा भन्नु होला। र यसै गरेर 5-5 वर्षमा चाहिँ गैंडा गणना गरिन्छ। सबैभन्दा धेरै है, सबैभन्दा धेरै कुन राष्ट्रिय निकुञ्जमा छ सोध्न सक्छ। सबैभन्दा धेरै गैंडा कुन राष्ट्रिय निकुञ्जमा छ भनेर सोध्यो भने सबैभन्दा धेरै गैंडा भनेको चितवन राष्ट्रिय निकुञ्जमा छ है। चितवन नेसनल पार्क अथवा चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ, चितवन राष्ट्रिय निकुञ्जमा के छ त? चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ सबैभन्दा धेरै गैंडाहरू रहेको छ र चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ 694वटा चाहिँ के छन् त गैंडाहरू रहेका छन् अथवा चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा गैंडाको सङ्ख्या भनेको 694वटा रहेको छ र सबैभन्दा धेरै गैंडा चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा छन् भने र नेपालमा चाहिँ गैंडाको सङ्ख्या भनेको 752वटा र 752वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। र यसै गरेर आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प भनेको 752वटा is the correct answer. र रामलालजी यसै गरेर चाहिँ लगायत सम्पूर्ण सहभागी साथीहरू सही विकल्प दिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ है। ओके, र यसै गरेर 9 नम्बर प्रश्न, दिगो विकाससँग सम्बन्धित ब्रुटल्यान्ड आयोग गठन कहिले भएको थियो? अप्सन नम्बर 1 सन् 1989, अप्सन नम्बर 2 सन् 1987, अप्सन नम्बर 3 सन् 1983, अप्सन नम्बर 4 सन् 1982। दिगो विकाससँग सम्बन्धित ब्रुटल्यान्ड आयोग गठन कहिले भएको थियो, ब्रुटल्यान्ड कमिसनको चाहिँ गठन कहिले भयो भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ है। 1989, 1987, 1983 र 1982 गरेर चारवटा विकल्प रहेको छ। दिगो विकाससँग सम्बन्धित ब्रुटल्यान्ड आयोग, ब्रुटल्यान्ड प्रतिवेदन, यसरी ब्रुटल्यान्ड आयोग अथवा ब्रुटल्यान्ड कमिसनको गठन चाहिँ कहिले भएको थियो भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। दिगो विकाससँग सम्बन्धित ब्रुटल्यान्ड आयोग गठन कहिले भएको थियो है? 1989, 1987, 1983 र 1982। र यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा, धेरैजना साथीहरूले 1987 भन्नुहुन्छ भन्ने कुरामा त म ढुक्क नै थिएँ होइन। यो ब्रुटल्यान्ड आयोग भनेको चाहिँ के हो भने दिगो विकासको सर्वप्रथम चाहिँ यसको आवश्यकता पहिचान गरेको आयोग भनेको ब्रुटल्यान्ड आयोग हो। हेर्नुहोस् है, दुईटा कुरा भने, सरी, हेर्नुहोस् है, ब्रुटल्यान्ड आयोग गठन भनेर तपाईँलाई सोध्दै गर्दाखेरि हेर्नुहोस् है राम्रोसँग, ब्रुटल्यान्ड आयोग गठन भनेको चाहिँ 1983 मा ब्रुटल्यान्ड आयोग गठन भएको थियो। र यो ब्रुटल्यान्ड आयोग अथवा यो कमिसन भनेको चाहिँ कसको अध्यक्षतामा हो त? नर्वेकी तत्कालीन प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्ड है, ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा है, ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा चाहिँ 1983 मा ब्रुटल्यान्ड आयोगको चाहिँ के भएको थियो? गठन भएको थियो। अध्यक्षता भनेको ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा को हुने हो? नर्वेकी प्रधानमन्त्री है, नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा 1983 मा चाहिँ ब्रुटल्यान्ड आयोग गठन भयो। र यही आयोगले चाहिँ के गर्यो त? यही आयोगले अथवा यही कमिसनले चाहिँ 1987 मा एउटा प्रख्यात प्रतिवेदन सार्वजनिक गर्यो। त्यो प्रख्यात प्रतिवेदन हो our common future है। Our common future भनेको हाम्रो साझा भविष्य है नामक प्रख्यात प्रतिवेदन के गर्यो? सार्वजनिक गर्यो। र यही प्रख्यात प्रतिवेदनलाई हामी ब्रुटल्यान्ड प्रतिवेदन भनेर पनि भन्छौँ। र यही प्रतिवेदनले पहिलो पटक दिगो विकास शब्दलाई परिभाषित गरेको थियो होइन। भविष्यका पुस्ताहरूले आफ्नो आवश्यकता आफै चाहिँ पुरा गर्न सक्ने क्षमतासँग सम्झौता नगरिकन वर्तमान रूपमा विकास गर अथवा वर्तमान आवश्यकता पुरा गर, त्यो दिगो विकास हो भनेर यही our common future प्रख्यात प्रतिवेदनले सार्वजनिक गर्यो। त्यो कारणले गर्दा ब्रुटल्यान्ड आयोग गठन कहिले भयो भनेर सोध्यो भने चाहिँ 1983 भन्नु होला। र 1987 भनेको चाहिँ यो प्रतिवेदन सार्वजनिक, ल ब्रुटल्यान्ड प्रतिवेदन सार्वजनिक अथवा तपाईँहरूलाई चाहिँ our common future प्रख्यात प्रतिवेदन सार्वजनिक कहिले भयो भनेर सोध्यो भने चाहिँ 1987 मा चाहिँ भएको थियो भन्ने कुरा, दुईटा कुरा चाहिँ याद गर्नु पर्यो है। र यसको सही विकल्प 1983 is the correct answer. ल, करिब करिब 3000 जना साथीहरू एकसाथ सुनिरहनु भएको छ। हामी प्रत्यक्ष चारवटा चाहिँ प्लेटफर्ममा लाइभमा छौँ। करिब करिब 500 प्लस युट्युबबाट हुनुहुन्छ, आश्रम उपाध्याय फेसबुक पेजबाट 2000 जना साथीहरू हुनुहुन्छ, पढाइ सेवाको फेसबुक पेजबाट 500 जना साथीहरू हुनुहुन्छ, कैलाश ढकाल सरको फेसबुक पेजबाट 500 जना साथीहरू हुनुहुन्छ, लगायत चाहिँ 3000 प्लस साथीहरूले एकसाथ सुनिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ साथीहरू। र तपाईँहरूलाई चाहिँ मैले बारम्बार भनिरहेको कुरा हेर्नुहोस् त, तपाईँहरूका लागि निस्वार्थ रूपमा हेर्नुहोस् त, तपाईँहरूका लागि हामीले यो चाहिँ रेस्ट गर्ने टाइममा पनि समय व्यवस्थापन गरेर होइन, तपाईँहरूलाई चाहिँ केही न केही भए पनि तपाईँहरूको चाहिँ जीके लेभल इम्प्रुभ होस् भन्ने उद्देश्यका साथ हामीले हरेक दिन बेलुका 9:45 बजेदेखि निःशुल्क रूपमा फ्री अफ कस्ट यो फिडब्याक सेसन सञ्चालन गर्दै आइरहेका छौँ। र शिक्षक सेवा आयोगतर्फका साथीहरू मावि होइन, निभावी होइन, प्राविको इक्जामसम्ममै देख्न चाहनुहुन्छ र लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूले चाहिँ खरिदारको इक्जामसम्ममै देख्न चाहनुहुन्छ भने कम्तीमा पनि 1000 सेयरको टार्गेट चाहिँ पुर्याउनु होला। अरू मैले केही भनिनँ साथीहरूलाई चाहिँ, हाम्रो एउटा मात्रै एक्सपेक्टेसन यही हुन्छ, किनभने हामीले यसका लागि मिहिनेत गरेका हुन्छौँ, प्रश्नपत्र निर्माण गरिन्छ, तपाईँलाई फिडब्याक दिनुपर्छ। त्यो कारणले गर्दा सम्पूर्ण साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एक मिनटमै चाहिँ 1000 सेयर पुग्छ। केही छ त 1000 सेयर पुग्न? यत्रो साथीहरू जोडिनु भएको छ, तर साथीहरूले सेयर गरेर चाहिँ कन्जुस गर्न भएन है त। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो। त्यो कारणले गर्दा कति पनि कन्जुस नगरिकन यसलाई धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु होला। र आजको लागि चाहिँ 9 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 1983 is the correct answer. ल, सबैजना साथीले व्यापक रूपमा सेयर गरेर 1000 सेयर पुर्याउ। त्योभन्दा अगाडि मैले तपाईँहरूलाई चाहिँ क्लासको बारेमा केही जानकारी दिन्छु। र खरिदारको तयारी गर्नुभएका साथीहरूलाई भोलि बिहान है, भोलि बिहान 6:30 बजे, भोलि बिहान 6:30 मा तपाईँहरूको चाहिँ रिटर्नको ओरिएन्टेसन क्लास हुँदैछ है, ओरिएन्टेसन क्लास हुँदैछ। सबैजना साथीहरू चाहिँ फेसबुक पेज लाइभ मार्फत भोलि बिहान चाहिँ 6:30 बजे जोडिनु होला चाहिँ खरिदारको लागि है।
खरिदारको तयारी गरिरहनुभएका साथीहरू चाहिँ नछुटाएर भोलि बिहान 6:30 बजे चाहिँ यो रिटर्नको ओरिएन्टेसन क्लासमा जोडिएर प्रत्यक्ष लाइभ हुन्छ, यो चाहिँ जुममा हुँदैन। सबैजना साथीहरू जोडेर केही न केही भए पनि आइडिया लिनु होला। र साथसाथै साथीहरू तपाईँहरूलाई चाहिँ मैले थोरै क्लासको बारेमा जानकारी दिएँ। त्योभन्दा अगाडि प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरूले 1000 सेयरलाई पुर्याउँदा साथीहरू सबैले है, सबैजना साथीहरूले चाहिँ 1000 सेयर पुर्याउँदा ल है। त्योभन्दा अगाडि सबैजना साथीहरूले मैले यता क्लासको बारेमा जानकारी दिँदै गर्छु र अनि हामी चाहिँ कन्टिन्यू गर्छु है। अर्को क्वेसन कन्टिन्यू भन्दा अगाडि सबैजना साथीहरूले 1000 सेयर चाहिँ पुर्याएको हुनु पर्यो। ल त सबैजना साथीहरूले 15-20वटा बल्ल 600 सेयर पुग्दैछ, अझै 400 सेयर त पुग्नै बाँकी छ। ल सबैले है, ल 1000 सेयर पुग्यो भने म अर्को प्रश्नमा जान्छु। र साथीहरू तपाईँहरूले चाहिँ विशेष गरेर ढुक्कले म चाहिँ नासोको फर्स्ट पेपरमा पास हुन्छु भनेर बसिरहनुभएका साथीहरूलाई चाहिँ तपाईँहरूको कमान्डो कक्षा सुरु भइसकेको छ र नासोको दोस्रो र तेस्रो पत्रको कमान्डो कक्षा मात्र 3000मा है, सेकेन्ड र थर्ड पेपरको नासोको चाहिँ कमान्डो कक्षा 3000मा सुरु भइसकेको छ। यदि कोही साथीहरूलाई तयारी कक्षा आवश्यक छ भने तपाईँहरू चाहिँ दिएका नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गर्नुहोला। र साथसाथै खरिदारको तयारी गरिरहनुभएका साथीहरूलाई चाहिँ यदि तयारी कक्षा आवश्यक छ जस्तो लाग्छ भने तपाईँहरूलाई चाहिँ पढाइ सेवामा GK plus IQ first paper 2500 है खरिदारको लागि, र यसै गरेर फुल पेपर है होल पेपर 5500 है, र यसै गरेर म्याथ 1000, र यसै गरेर चाहिँ सेकेन्ड र थर्ड पेपरको तयारी कक्षा लिन चाहनुहुन्छ भने 4500मा तपाईँहरूको चाहिँ एडमिसन भइरहेको छ। आवश्यकता अनुसार लिन सक्नुहुनेछ। केही दिन अगाडि मात्रै खरिदारको विज्ञापन भयो, जीके र आइक्यू फर्स्ट पेपरको 2500मा एडमिसन भइरहेको छ। फुल पेपर तिनवटै पत्र खरिदारको 5500मा एडमिसन भइरहेको छ। र यदि तपाईँले म्याथ मात्रै लिन चाहनुहुन्छ भने 1500 है साथीहरू, म्याथ मात्रै लिन चाहनुहुन्छ भने 1500 है त, म्याथ मात्रै लिन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ 1500मा एडमिसन भइरहेको छ। र अझै पनि तपाईँहरूको चाहिँ फी भनेको हाम्रो 1500 नै हो। अन्त कोही साथीहरू छुट्नु भएको छ भने तपाईँहरूले चाहिँ यो चाहिँ भोलिसम्मका लागि 1000मा गर्न सक्नुहुनेछ। र थर्ड र चाहिँ सेकेन्ड र थर्ड पेपर भनेको चाहिँ तपाईँले 4500मा एडमिसन गर्न सक्नुहुनेछ। र त्यसका लागि यो जुन नम्बरहरू दिएको छ त्यसमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ एडमिसन गर्नुहोला है। ल ओके साथीहरू अगाडि बढौँ। र यसै गरेर आजको लागि 9 नम्बर प्रश्नको रेकर्डेड भिडियो कतिमा हो? रेकर्डेड भिडियो पनि पाइन्छ है। ल 1983 is the correct answer है। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प 1983 र 1983 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है त। ल अगाडि बढौँ। ओके, र 10औं नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। संसारमा सबैभन्दा धेरै बिक्री हुने पुस्तक कुन हो? Option number 1 Bible, option number 2 Tripitaka, option number 3 Gita, option number 4 Quran. हेर्नुहोस् त प्रश्नले के भनेको छ, संसारमा सबैभन्दा धेरै बिक्री हुने पुस्तक कुन हो? Option number 1 Bible, option number 2 Tripitaka, option number 3 Gita, option number 4 Quran गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र हामी आजको लागि कति नम्बर प्रश्नमा छौँ त? 10औं नम्बर प्रश्नमा छौँ है। संसारमा सबैभन्दा धेरै बिक्री हुने पुस्तक कुन हो? Option number 1 Bible, option number 2 Tripitaka, option number 3 Gita, option number 4 Quran गरेर चारवटा विकल्प रहेको छ। र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 1 बाइबल। बाइबल भनेको चाहिँ विश्वको सबैभन्दा ठुलो धर्म है, क्रिस्चियन समुदायले मान्ने इसाई धर्मको चाहिँ के हो त, धार्मिक ग्रन्थ पनि हो। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ option number 1 Bible is the correct answer. विश्वमा अथवा चाहिँ संसारमा सबैभन्दा धेरै बिक्री हुने पुस्तक अप्सन नम्बर 1 बाइबल र बाइबल भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। रामलालजी, प्रदीपजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ मैले एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। ओके, र यसै गरेर 11औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 11औं नम्बर प्रश्न, नेपाली भाषाको आधुनिक कालको थालनी कहिलेबाट सुरु भएको मानिन्छ? Option number 1 Bikram Sambat 1962, option number 2 Bikram Sambat 1960, option number 3 Bikram Sambat 1958, option number 4 Bikram Sambat 1956। भनेको नेपाली भाषाको आधुनिक काल भनेको मोडर्न चाहिँ हिस्ट्री अथवा चाहिँ तपाईँहरूलाई आधुनिक इतिहासको सन्दर्भमा चाहिँ आधुनिक काल इरा होइन को चाहिँ थालनी भएको चाहिँ कहिले हो? जस्तै हामीले इतिहास पढ्दाखेरि चाहिँ आधुनिक इतिहास, मध्य इतिहास, प्राचीन इतिहास पढ्यौँ नि हो। त्यस्तै गरेर चाहिँ नेपाली भाषाको पनि चाहिँ विभिन्न कालहरू छन्, जस अन्तर्गत चाहिँ आधुनिक कालको सुरुवात चाहिँ कहिले भयो भनेर तपाईँहरूलाई चाहिँ विक्रम सम्वत 1962, विक्रम सम्वत 1960, विक्रम सम्वत 1958 र विक्रम सम्वत 1956 गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यसको सन्दर्भमा थोरै मैले तपाईँलाई के कुराको जानकारी दिएँ भने साथीहरू एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् त। तपाईँहरूलाई पनि एकदमै महत्त्वपूर्ण सोध्न सक्ने सम्भावित प्रश्न हो। आधुनिक इतिहासको सन्दर्भमा, सरी आधुनिक कालको सन्दर्भमा चाहिँ 1958 वैशाख 24 गते, ल भन्नुहोस् यो मिति भनेको के हो? सबैले कमेन्ट गर्नुहोस् त। 1958 वैशाख 24 गते यो मिति भनेको के हो त? के किन महत्त्वपूर्ण छ इतिहासमा? ल भन्नुहोस्। 1958 वैशाख 24 गते के भयो? गोरखापत्र प्रकाशन प्रारम्भ भएको हो देव शमशेरका पालामा है। यो मिति भनेको चाहिँ देव शमशेरका पालामा है, देव शमशेरका पालामा गोरखापत्र प्रकाशन प्रारम्भ है। देव शमशेरका पालामा गोरखापत्र प्रकाशन प्रारम्भ भएको, गोरखापत्र प्रकाशन के भएको थियो त? प्रारम्भ भएको मिति हो। गोरखापत्र प्रकाशन प्रारम्भ भनेको चाहिँ 1958 वैशाख चाहिँ 1958 वैशाख 24 गते चाहिँ देव शमशेरका पालामा गोरखापत्र प्रकाशन प्रारम्भ भयो र यही समयबाट अथवा गोरखापत्र प्रकाशन प्रारम्भबाट चाहिँ नेपाली भाषाको आधुनिक कालको चाहिँ थालनी भएको मानिन्छ। यसको सही विकल्प भनेको चाहिँ 1958 है। हेर्नुहोस् त, गोरखापत्र प्रकाशन थालनी भनेको चाहिँ नेपालको, विशेष गरी नेपाली भाषाको आधुनिक कालको थालनी भएको चाहिँ हामी मान्छौँ र 1958 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। ओके, र यसै गरेर देखाएका मध्ये कुनलाई पारिस्थितिक पिरामिडमा व्यक्त गर्न सकिँदैन? अप्सन नम्बर 1 जीव सङ्ख्या, अप्सन नम्बर 2 जीव पिण्ड, अप्सन नम्बर 3 जीव गुण र यसै गरेर अप्सन नम्बर 4 जीव ऊर्जा। देखाएका मध्ये कुनलाई पारिस्थितिक पिरामिडमा व्यक्त गर्न सकिँदैन? अप्सन नम्बर 1 जीव सङ्ख्या, अप्सन नम्बर 2 जीव पिण्ड, अप्सन नम्बर 3 जीव गुण र यसै गरेर अप्सन नम्बर 4 जीव ऊर्जा गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। देखाएका मध्ये कुनलाई पारिस्थितिक पिरामिडमा व्यक्त गर्न सकिँदैन? अप्सन नम्बर 1 जीव सङ्ख्या, अप्सन नम्बर 2 जीव पिण्ड, अप्सन नम्बर 3 जीव गुण, अप्सन नम्बर 4 जीव ऊर्जा गरेर चारवटा विकल्प रहेको छ है। देखाएका मध्ये कुन पिरामिडलाई पारिस्थितिक पिरामिडमा चाहिँ व्यक्त गर्न सकिँदैन? जीव सङ्ख्या, जीव पिण्ड, जीव गुण र जीव ऊर्जा। र अब धेरैजना साथीहरूले चाहिँ जीव ऊर्जा भन्नुभएको छ र यो पारिस्थितिक पिरामिड अन्तर्गत मैले तपाईँलाई के भनेको छु भने ग्राफिकल रिप्रेजेन्टबाट उत्पादक, उपभोक्ता र विच्छेदकको सम्बन्धलाई रिप्रेजेन्ट गर्ने ग्राफिकल प्रतिनिधित्वलाई हामी के भन्छौँ? इकोसिस्टम, इकोलोजिकल पिरामिड भनेर भन्छौँ अथवा पारिस्थितिक पिरामिड भनेर भन्छ। र देखाएका मध्ये कुनलाई पारिस्थितिक पिरामिड व्यक्त गर्न सकिँदैन भन्छ। जीव सङ्ख्यालाई सकिन्छ, जीवको पिण्डलाई पनि सकिन्छ, जीव ऊर्जा अथवा यसलाई शक्ति पनि भन्छ है, जीव ऊर्जाको पिरामिड अथवा शक्ति भन्छ। र तर हामी जीव गुणलाई चाहिँ पारिस्थितिक पिरामिडमा व्यक्त गर्न सकिँदैन अथवा गुणलाई चाहिँ हामी ग्राफिकल तरिकाबाट रिप्रेजेन्ट गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि सङ्ख्यालाई पनि सकिन्छ, शक्तिलाई पनि सकिन्छ होइन। कति प्रतिशत शक्ति गेन गर्छ? 100% चाहिँ 100% उत्पादकले गर्दाखेरि चाहिँ यसको 10% मात्रै चाहिँ प्रथम उपभोक्ता 0.1% र यो भनेको 10%का दरले घट्दै जान्छ ऊर्जा भनेर पढ्या होइन। त्यो कारणले गर्दा ऊर्जा पनि सकिन्छ, पिण्ड चाहिँ धेरै र थोरै पनि सकिन्छ र सङ्ख्या धेरै र थोरै पनि हुन्छ, तर गुण चाहिँ ग्राफिकल तरिकाबाट हामी रिप्रेजेन्ट गर्न सक्दैनौँ। त्यो कारणले गर्दा जीव गुणको पिरामिड चाहिँ व्यक्त गर्न सकिँदैन। र तपाईँलाई एउटा कुरा यो महत्त्वपूर्ण छ र उल्टो पिरामिड कुन हो भनेर तपाईँलाई सोध्छ है साथीहरू। उल्टो पिरामिड कुन हो भनेर सोध्यो भने जलीय जीव पिण्ड पिरामिड है, जलीय जीव पिण्ड पिरामिड। यो दुईटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण। जलीय जीव पिण्ड पिरामिड भनेको चाहिँ उल्टो पिरामिड हो, अरू सबै भनेको ठाडो र तेस्रो हुन्छन्। यो चाहिँ उल्टो र घोप्टो पिरामिड हो जलीय जीव पिण्ड पिरामिड। र हामी जीव गुणलाई चाहिँ व्यक्त गर्न सकिँदैन। यसको सही विकल्प जीव गुण पिरामिड र जीव गुण पिरामिड भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। ल ओके साथीहरू, ओके, र यसै गरेर चाहिँ 12 नम्बर प्रश्न, देखाएका मध्ये चाहिँ कुन पिरामिडलाई व्यक्त गर्न सकिँदैन भनेर सोधेको थियो र जीप गुण भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। र 13 नम्बर प्रश्न, नेपालमा लेखन कार्यमा प्रयोग भएको सबैभन्दा पुरानो लिपि कुन हो? अप्सन नम्बर 1 रञ्जना लिपि, अप्सन नम्बर 2 ब्राह्मी लिपि, अप्सन नम्बर 3 देवनागरिक लिपि, अप्सन नम्बर 4 कुटिला लिपि। ल भन्नुहोस् त, नेपालमा लेखन कार्यमा प्रयोग भएको सबैभन्दा पुरानो लिपि कुन हो? अप्सन नम्बर 1 रञ्जना लिपि, अप्सन नम्बर 2 ब्राह्मी लिपि, अप्सन नम्बर 3 देवनागरिक लिपि, अप्सन नम्बर 4 कुटिला लिपि गरेर चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। लेखन कार्यमा प्रयोग भएको सबैभन्दा चाहिँ पुरानो लिपि भनेको छ रञ्जना लिपि, ब्राह्मी लिपि, देवनागरिक लिपि, कुटिला लिपि। र 13 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ ब्राह्मी लिपि हो साथीहरू। विशेष गरेर चाहिँ अशोक स्तम्भ भन्ने सुन्नु भएको छ नि हैन, अशोक सम्राटले निर्माण गरेको अशोक स्तम्भमा नै यो चाहिँ लेखिएको लिपि भनेको चाहिँ के हो त? ब्राह्मी लिपि हो। यसको सही विकल्प भनेको ब्राह्मी लिपि, यो चाहिँ नेवारी भाषाको लिपि हो है। ब्राह्मी लिपि भनेको चाहिँ नेवारी भाषासँग सम्बन्धित छ। नेवारी भाषाको लिपि ब्राह्मी लिपि भनेको सबैभन्दा पुरानो लिपि है। नेपालको लेखन कार्यमा सबैभन्दा पुरानो भनेर तपाईलाई सोध्यो भने सबैभन्दा पुरानो लिपि भनेको चाहिँ ब्राह्मी लिपि। यो अशोक स्तम्भमा पनि, अशोक स्तम्भको शिलालेखमा पनि भेटिएको थियो यो लिपि। र यसै गरेर रञ्जना लिपि भनेको त तपाईलाई थाहा छ, रञ्जना लिपि भनेको पनि नेवारी भाषाको लिपि हो। यो भनेको चाहिँ युयानोको सदस्यका लागि नेपालले निवेदन दिएको लिपि हो है। युयानोको सदस्यका लागि नेपालले निवेदन दिएको लिपि कुन हो भनेर सोध्यो भने नेपालले निवेदन दिएको लिपि भनेको चाहिँ रञ्जना लिपि हो। दिएको लिपि भनेको रञ्जना लिपि हो भने यो कुटिला लिपि भनेको चाहिँ पनि यो के भन्छ नेवारी भाषाको लिपि भयो। र देवनागरी लिपि भनेको चाहिँ यो नेपाली भाषाको लिपि हो। यो चाहिँ नेपाली भाषाको लिपि देवनागरी लिपि, सरकारी कामकाजको भाषा है, सरकारी कामकाजको भाषामा आधारित लिपि, सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा नेपाली भाषामा आधारित चाहिँ देवनागरी लिपिमा आधारित नेपाली भाषा हुनेछ। तर अतिरिक्त प्रदेशले दुई वा दुईभन्दा बढी बहुसंख्यकले बोल्ने जनसङ्ख्यालाई चाहिँ प्रदेशले नेपाली भाषाका अतिरिक्त अन्य भाषालाई पनि सरकारी कामकाजको भाषा राख्न पाउनेछ भनेर नेपालको संविधान त उल्लेख गरेको विषय हो। र नेपालमा लेखन कार्यमा प्रयोग भएको सबैभन्दा पुरानो लिपि भनेको चाहिँ ब्राह्मी लिपि हो। र ब्राह्मी लिपि भनेर सबैभन्दा पुरानो लिपि ब्राह्मी लिपि भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। ल ओके, र यसै गरेर ब्राह्मी लिपि भनेर सही विकल्प दिनुहुने 214 प्लस साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। र आजको लागि 14 नम्बर प्रश्न हेरौँ। र आजको लागि 14 नम्बर प्रश्न, नेपालको साहित्य जगतमा प्रथम कविका रूपमा कुन साहित्यकारलाई चिनिन्छ? Option number 1 Suananda Das, option number 2 Laxmi Prasad Devkota, option number 3 Keshav Das Dixit, option number 3 Kedar Man Bas Bethit है, सरी केदारनाथ व्यथित। नेपालको साहित्य जगतमा प्रथम कविका रूपमा कुन साहित्यकारलाई चिनिन्छ? सुआनन्द दास, लक्ष्मी प्रसाद देवकोटा, केशव राज दीक्षित, यसै गरेर केदारमान व्यथित गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ है। ल, नेपालको साहित्य जगतमा प्रथम कवि, नेपालको साहित्यिक इतिहास भनेको चाहिँ नेपाल एकीकरणसँगै चाहिँ सुरुवात भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। र यसै गरेर चाहिँ पृथ्वीनारायण शाह नामक कविता चाहिँ लेखेका थिए। सुआनन्द दासले चाहिँ पृथ्वीनारायण शाह नामक कविता चाहिँ लेखेका थिए। त्यो कारणले गर्दा हामी सुआनन्द दासलाई चाहिँ के भन्छौँ त पहिलो कवि भनेर चिन्छौँ। तपाईँहरूले एउटा कुरा मैले थोरै भने ल, यो सन्दर्भमा चाहिँ नेपालको साहित्यिक हिस्ट्री हेर्ने हो भने नि साथीहरू, नेपालको साहित्यिक हिस्ट्री चाहिँ कहिलेदेखि सुरु भयो भनेर तपाईँलाई सोध्यो भने कहिलेदेखि सुरु भयो त, कहिलेदेखि सुरु भयो भनेर सोध्यो भने नेपाल एकीकरणसँगै सुरु भयो यो है। नेपाल एकीकरणसँगै भनेको नेपाल एकीकरणको सुरु भनेको 1801 मा चाहिँ आधिकारिक रूपमा चाहिँ नेपाल एकीकरणको कार्य सुरु भएको थियो 1801 मा हैन। नेपाल एकीकरणसँगै नेपालमा चाहिँ साहित्यिक इतिहास सुरु भएको थियो। र पहिलो चाहिँ कविका रूपमा चाहिँ कुन कविलाई चिनिन्छ भनेर सोध्यो भने सुआनन्द दास भन्नु होला। र पहिलो साहित्य रचना कुन हो भनेर सोध्यो भने पृथ्वीनारायण शाह है।
पृथ्वी नारायण शाह नामक कविता लेखेका थिए। पृथ्वी नारायण शाह नामक कविता लेखेका थिए सुवानन्द दासले। र सुवानन्द दासको चाहिँ यो कवितालाई हामी साहित्यिक इतिहासको पहिलो साहित्य कला अथवा साहित्य रचनाका रूपमा लिन्छौँ र यसको सही विकल्प Suvananda Das is the correct answer है। र सुवानन्द दास भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला र नेपालको साहित्य जगतमा पहिलो साहित्यकार अथवा पहिलो कवि भनेर चाहिँ Suvananda Das is the correct answer है। ल ओके, र सुदेशजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। र आजको लागि 15 नम्बर प्रश्न, रेडियो नेपालबाट समाचार प्रसारण भएको 25औं अथवा अन्तिम भाषा कुन हो? Option number 1 Rajbanshi, option number 2 Baitadeli, option number 3 Banjika, option number 4 Danuwar गरेर चारवटा विकल्प रहेको छ। रेडियो नेपालबाट समाचार प्रसारण भएको भाषा अथवा अन्तिम भाषा अथवा 25औं भाषा चाहिँ कुन हो त? Option number 1 Rajbanshi, option number 2 Baitadeli, option number 3 Banjika, option number 4 Danuwar गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। बन्जिका भनेको 22औं, बैतडेली र राजवंशी भनेको 23औं 24औं हैन। ल हेर्नुहोस्, यो रेडियो नेपालबाट समाचार प्रसारण हुने भाषाको सन्दर्भमा हेर्ने हो भने चाहिँ तपाईहरुलाई रेडियो नेपालबाट समाचार प्रसारण हुने भाषा कति पुग्यो भनेर सोध्यो भने कतिवटा रहेछ त? कतिवटा पुग्यो? कति पुग्यो त? कति पुगेको रहेछ? 25 पुगेको रहेछ, 25वटा। जस अन्तर्गत चाहिँ तपाईहरुलाई अब यो बन्जिका भन्यो हैन, बन्जिका भनेको चाहिँ 22औं हो। बन्जिका भनेको चाहिँ कति हो त? 22औं हो। यो बन्जिका भनेको 2080 फागुन 5 गते, 2080 फागुन 5 गते चाहिँ प्रसारण सुरु भएको थियो। यसै गरेर 23औं र 24औं, 23औं र 24औं भाषा चाहिँ हेर्ने हो भने चाहिँ के के हो त? राजवंशी र बैतडेली हैन, राजवंशी र बैतडेली हैन, राजवंशी र बैतडेली यो भनेको कहिले? 2081 असार 30 गते, 2081 असार 30 गते। र दनुवार भनेको चाहिँ 25औं भाषा हो है। 25औं भाषा भनेको दनुवार, रेडियो नेपालबाट समाचार प्रसारण हुने। र यो दनुवार भाषा भनेको चाहिँ 2081 असोज 30 गते है। 2081 असोज 30 गतेबाट चाहिँ 25औं भाषाका रूपमा चाहिँ यो दनुवार पनि रेडियो नेपालको समाचार प्रसारण हुने भाषामा समावेश गरिएको छ। यो कुरा चाहिँ बुझ्नु होला। र बन्जिका भनेको 22औं हो, असोज के अरे 80 फागुन 5 गते। र 23औं र 24औं भनेको चाहिँ राजवंशी र बैतेडेली 2081 असार 30 गते। र 25औं भाषा भनेको 2081 असोज 30 गतेबाट प्रसारण सुरु भएको दनुवार भाषा र दनुवार भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है त। ल, र यसै गरेर आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। र साथीहरूलाई यो सेसन मन पर्यो भने आफ्नो वालमा सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नुहोस् है। अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। र तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:45 बजेको समयमा निशुल्क रूपमा तपाईँहरू पढाइ सेवाको अनलाइन प्लेटफर्ममा जोडिएर यसको भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ, यसको सदुपयोग गर्न सक्नुहुनेछ। यो कुरा मैले साथीलाई सूचित गरेँ भन्दै तपाईँहरूलाई चाहिँ मैले क्लासको बारेमा र बुकको बारेमा थोरै जानकारी दिन्छु, एकैछिन धैर्य गर्नु होला है त। शिक्षक सेवा आयोग यसै गरेर नासु र खरिदारको एकदमै सहुलियतपूर्ण फिस स्ट्रक्चरमा तयारी कक्षा भइरहेको छ र यदि तयारी कक्षा लिन इच्छुक साथीहरूले चाहिँ दिएका नम्बरहरूमा तपाईँहरूलाई नम्बरहरू दिएको छ, यो नम्बरमा सम्पर्क गर्दा पनि हुन्छ अथवा चाहिँ म तपाईँलाई अलिकति डिटेल जानकारी दिन्छु, एकैछिन सुन्नुहोस् है त। र एउटा तपाईँहरू एउटा उत्कृष्ट जीके बुकको खोजीमा हुनुहुन्छ, सर्ट एन्ड स्विटमा तयार पारिएको इक्जाम केन्द्रित तपाईँहरू बुकको खोजीमा हुनुहुन्छ भने जीके किङ बुकको सेकेन्ड एडिसन बुक बजारमा छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। काठमाडौँ भ्यालीभित्र 500 र काठमाडौँ भ्याली बाहिर 600 एकदमै नोमिनल प्राइसमा तयार पारिएको जीके किङ बुकको सेकेन्ड एडिसन बुक बजारमा छ। 2081-82 को नयाँ संस्करण, सोह्रौँ योजना, नयाँ आर्थिक सर्वेक्षण र चालु बजेट सहित तयार पारिएको यो चाहिँ जीके किङ बुकको दोस्रो संस्करण बुक बजारमा छ। 500 600 भनेको एकदमै नोमिनल प्राइस हो, तपाईँहरू चाहिँ एकचोटि हेर्न सक्नुहुनेछ। र साथसाथै एउटा उत्कृष्ट आइक्यू बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ कैलाश ढकाल सरले एकदमै मिहिनेत गरेर अल्टिमेट आइक्यू बुकको छैटौँ संस्करण बुक बजारमा पठाउनु भएको छ, हेर्नु होला। आइक्यूमा अल्टिमेट आइक्यू र जीकेमा जीके किङका साथ तपाईँहरूले चाहिँ आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। र साथसाथै साथीहरू तपाईँहरूले चाहिँ सेक्सन अफिसरको तयारी गरिरहनु भएको छ भने सेक्सन अफिसरको चाहिँ कमान्डो कक्षा सेकेन्ड, थर्ड र फोर्थ पेपर नेपाल सरकारको पूर्व सचिव सरहरूदेखि लगेर नेपाल सरकारका उपसचिव सरहरूसम्म तपाईँहरूको रिटर्न पेपरको चाहिँ कक्षा सुरु भइसकेको छ सेक्सन अफिसरको। र साथसाथै सङ्घीय खरिदारको तयारी गरिरहनुभएका साथीहरू हुनुहुन्छ भने मैले अघि पनि तपाईँहरूलाई भने साथीहरू तपाईँलाई जीके आइक्यू फर्स्ट पेपरको चाहिँ कक्षा लिन चाहनुहुन्छ भने फी स्ट्रक्चर डिस्काउन्ट सहित 2500 छ। र यसै गरेर म्याथको क्लास लिन चाहनुहुन्छ भने 1500 फी स्ट्रक्चर छ। सेकेन्ड र थर्ड पेपरको तयारी कक्षा लिन चाहनुहुन्छ भने 4500 छ। र फुल पेपर होल कोर्स अथवा चाहिँ फर्स्ट, सेकेन्ड र थर्ड पेपरको तयारी कक्षा लिन चाहनुहुन्छ भने 5500मा तपाईँहरूको एडमिसन भइरहेको छ खरिदारको है। र खरिदारको तयारी कक्षा लिन चाहने इच्छुक साथीहरूले चाहिँ है विभिन्न विषय विज्ञ प्रशिक्षकहरूबाट है तपाईँहरूलाई चाहिँ तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा। र यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गर्नुहोला। यो चाहिँ तपाईँहरूको मूल्य रहेको छ अथवा चाहिँ फी रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। र यसै गरेर नासोको फर्स्ट पेपरमा पास हुन्छु भनेर ढुक्क भएर बस्नुभएका साथीहरूलाई पढाइ सेवाले नासुको सेकेन्ड र थर्ड पेपरलाई केन्द्रित गरेर कमान्डो कक्षा सुरु गरिसकेको छ। र फी स्ट्रक्चर भनेको चाहिँ 3000 छ र 3000मा तपाईँहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ है। सङ्घीय नासुको सेकेन्ड र थर्ड पेपरको प्रशासन समूहको चाहिँ फी स्ट्रक्चर 3000 छ। र यसै गरेर चाहिँ शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरू हेर्नुहोस् त, एजुकेसनमा एजुकेसनका धरोहर सर पदमराज आचार्य सर हुनुहुन्छ, रुकेश सौलागाई सर हुनुहुन्छ, गोपीचन्द्र पौडेल सर, नवराज सापकोटा सर लगायतका एजुकेसनमा हुनुहुन्छ। जीकेमा मैले तपाईँलाई सबै जीके मैले पढाउँछु। आइक्यूमा कैलाश सर हुनुहुन्छ, यसै गरेर आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। यतिको टिचर टिमहरूबाट हेर्नुहोस् त, मुलुककै उत्कृष्ट टिचर टिमहरूबाट तपाईँहरूको चाहिँ मात्र है मात्र तपाईँहरूको चाहिँ फर्स्ट पेपर अब चाहिँ पढाइ सेवामा कस्तो कक्षा हुन्छ भन्ने कुरा टिएससी को एडमिसन गरेर चाहिँ जोइन गर्नुभएका साथीहरू चाहिँ सोद्धा हुन्छ। टिएससी को एडमिसन गर्नु, पढाइ सेवामा एडमिसन गर्नुभएका साथीहरू छक्क हुनुहुन्छ। अन्यत्र 3-4 हजारमा नपाएको कुरा चाहिँ पढाइ सेवामा 1500मा पाइयो भन्नुहुन्छ। किनकि हेर्नुहोस् त, यतिको टिचर टिमहरूबाट, मुलुककै उत्कृष्ट टिचर टिमहरू, तपाईँले रुचाउनु भएका टिचर टिमहरूबाट र यसै गरेर विशुद्ध रूपमा टिएससीलाई केन्द्रित गरेर तपाईँहरूको चाहिँ फर्स्ट पेपरको फी स्ट्रक्चर मात्रै 1500 छ। अब तपाईँलाई लाग्ला यो कहिलेसम्म 1500 हो लाग्ला, माविको इक्जामसम्म मात्रै हो कि निभावीको इक्जामसम्म मात्रै हो कि प्राविको इक्जामसम्ममा 1500 हो लाग्ला। प्राविको इक्जामसम्ममै तपाईँहरूले अहिले एडमिसन गर्नुभयो भने दुईचोटि त कोर्स कम्प्लिट नै हुन्छ तपाईँहरूको। एकचोटि निभावीको इक्जामसम्ममा हुन्छ, अहिले माविको केही चाहिँ कोर्स कम्प्लिट गर्न बाँकी छ त्यो पनि तपाईँले पढ्न पाउनुहुन्छ र प्राविका लागि फेरि छुट्टै क्लास हुन्छ, त्यो सबै तपाईँले मात्र 1500मा पाउनुहुन्छ। अब फेरि क्वेसन उठ्छ, सर एउटा क्लास मात्रै होला भन्ने जस्तो लाग्छ। कोर्स कम्प्लिट हुन्छ, तपाईँहरू दैनिक रूपमा 3 देखि 4वटा कक्षा मिनिमम पनि हुन्छ, न्यूनतम दैनिक रूपमा 3 देखि 4वटा कक्षा प्राविको इक्जामसम्ममा मात्रै 1500मा। अब आफै बुझ्नुहोस्, तपाईँलाई पढाइ सेवामा एडमिसन गरिसकेपछि अन्य संस्थाभन्दा यति चाहिँ म के भन्न सक्छु भने तपाईँहरूले गहिराइमा गएर डिटेलमा गएर भिन्नता अवश्य पनि पाउनुहुन्छ। त्यो कुरा पढाइ सेवामा एडमिसन गरिरहनुभएका साथीहरूलाई सोद्धा हुन्छ तपाईँहरूले। र यसै गरेर 1500मा फर्स्ट पेपरको फी प्राविको इक्जामसम्ममै तपाईँहरूको छ। प्रावि र निभावीको तयारी गरिरहनुभएका साथीहरू, कोही साथीहरू छुट्नु भएको छ भने तपाईँहरूले चाहिँ 9767487115 यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्नुहोला। फर्स्ट पेपरको फी मात्र 1500 छ। र यसै गरेर निभावी र चाहिँ माविको अहिले हामी सेकेन्ड पेपरको कक्षा छैन र प्राविको दुवै पेपरको तयारी कक्षा लिन चाहनुहुन्छ भने प्राविको दुवै पत्रको चाहिँ 3500 रहेको छ है त। प्राविको दुवै पत्रको 3500 फी स्ट्रक्चर छ भने फर्स्ट पेपरको चाहिँ प्राविको इक्जामसम्म 1500 छ। तपाईँले यही फी स्ट्रक्चरमा सम्बन्धित सरहरूले तयार पार्नुभएको PDF note, video recorded class, admission गर्न बित्तिकै योभन्दा अगाडिका ग्रुपको फुल भिडियो रेकर्डेड क्लास तपाईँहरूले सुरुमै पाउनुहुन्छ है। त्यो चाहिँ तपाईँले बिहान बेलुका राति जति बेला हेर्दा पनि हुन्छ हैन। त्यो कारणले गर्दा तपाईँहरूले यो नम्बरमा दिएका नम्बरहरूमा सम्पर्क गरेर चाहिँ एडमिसन गर्नुहोला भन्दै मैले आजको सेसन चाहिँ यति नै गरेँ। सम्पूर्ण साथीहरूलाई है, र भोलिको बसाइमा हामी पुनः भेट्नेछौँ। र साथसाथै चाहिँ र आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प, आज त निन्द्रा नै हरायो त्यति बेस्ट भयो कक्षा भन्नुभयो। ल राधिकाजी धन्यवाद मिठो कमेन्टको लागि है।
र आजको लागि विनर हुन सफल हुनुभएको छ रामलाल शाहजी, 15वटा प्रश्नको सही विकल्प दिनुभएको छ। लगायत सहभागी सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। र आजको लागि मैले यति नै गरेँ साथीहरू, र भोलिको बसाइमा हामी पुनः 9:45 बजे भेट्ने आशा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।